यो तत्कालीन कुनै रानीले बनाएको र जीर्णोद्धार गरिएको यो एउटा पाटी हो। र अब तपाईहरुको अगाडि यो मन्दिरको नाम के रे बाबु? के मन्दिर भनिन्छ रे यो? महादेव मन्दिर।
तीनवटा गजुर भयो भनौँ न।
तीन गजुर भएको अन्यत्र कहीँ पनि देखिएको थिएन र यो तीन गजुर भएको महादेवको मन्दिर मैले यहाँहरूलाई प्रष्ट देखाइरहेको छु। र यो एउटा ऐतिहासिक पुरै ढुङ्गै ढुङ्गाले बनेको एउटा ऐतिहासिक तीन गजुर भएको महादेवको मन्दिर हो यो। र हेर्नुहोस् कति सुन्दर दृश्य, यहाँ यी लोकल कुखुराहरू राखिएका छन्, पालिएका छन्। र मैले एकैछिन तपाईहरुलाई मन्दिरको भित्री भाग पनि थोरै देखाउन गइरहेको छु। यो एउटा पुरा ढुङ्गै ढुङ्गाले बनेको, यसमा कुनै पनि काठको प्रयोग गरिएको छैन। र यहाँ भित्रको दृश्यहरू जहाँ पुरै ढुङ्गै ढुङ्गा छ र माथि पनि मैले तपाईहरुलाई थोरै देखाउन गइरहेको छु। यसरी यो मन्दिर यहाँ बनाइएको छ र यहाँ भित्रको दृश्य थोरै थोरै म तपाईहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मान्छेहरू विभिन्न देश घुम्न जान्छन्, तर हाम्रै देशमा यस्ता ऐतिहासिक र प्राकृतिक सौन्दर्यहरू, धार्मिक सौन्दर्यका दृश्यहरू हामीसँगै छन्। हामी आफूले सुनको कचौरा लिएर बाहिर माग्न हिँडे जस्तो मलाई यति बेला भान भइरहेको छ। हेर्नुहोस्, के हाम्रो नेपालमा यस्ता सुन्दर दृश्यहरू छैनन् र? अब म गन्तव्यतिर अगाडि गइरहेको छु। त्यही भएको हुनाले अब यहाँहरूबाट म बिदा हुन लागिरहेको छु। अब अर्को दृश्य देखाउने बाचा गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।